कैलाली जिल्लाको दक्षिणी क्षेत्रमा रहेको एक आशाको केन्द्र टिकापुर अस्पताल, जुन प्रत्येक दिन जीवनको उद्धार र सेवामा समर्पण हुन्छ। दशकौंदेखि यसले हजारौं नागरिकहरूलाई जीवन र स्वास्थ्य सेवाहरू प्रदान गर्दै आइरहेको छ। यो अस्पताल केवल एउटा भवन मात्रै पनि होइन, यो यहाँका हजारौं नागरिकहरूको स्वास्थ्य, जीवन र आशाको प्रतीक हो। विक्रम सम्वत 2036 सालमा स्वास्थ्य चौकीका रूपमा स्थापना भएको टिकापुर अस्पताल 51 शय्या सहितको आधुनिक अस्पतालमा परिणत भइसकेको छ। व्यवस्थापन समितिको तर्फबाट 25 शय्या थपिएसँगै अहिले 76 शय्याको सेवा प्रवाह गरिरहेको छ अस्पतालले। टिकापुर अस्पताल यहाँका जनताको लागि जीवनको एक अभिन्न अङ्ग बनेको छ। यस अस्पतालले मातृ तथा शिशु स्वास्थ्य, हाड जोर्नी, आकस्मिक सेवा र जनरल फिजिसियन सेवा सहित अत्याधुनिक उपकरण र दक्ष जनशक्तिको साथ सेवा प्रदान गरिरहेको छ।
विगतको भन्दा अब धेरैजनाको विगतका सम्पूर्ण मेसोज्यूहरूको सम्पूर्ण चाहिँ व्यवस्थापन समिति अध्यक्ष लगायतका सम्पूर्ण टिमको उहाँहरूको विशेष भूमिकाले अहिले चाहिँ हाम्रो अस्पतालमा हामी गर्वका साथ भन्न सक्छौँ, टिकापुर चाहिँ अब दुर्गमै ठाउँमा पर्ने भएको भए पनि टिकापुर अस्पतालमा करिब करिब हामी अहिले 17-18 जना चाहिँ विशेषज्ञको सेवा दिन हामी सफल भएका छौँ। अन्य 10 जना चाहिँ मेडिकल अधिकृत डाक्टर साहबहरू करिब करिब 10 जना जतिबाट हामीले सेवा दिइरहेका छौँ।
टिकापुर अस्पतालको स्थापना ग्रामीण क्षेत्रका बासिन्दाहरूलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले गरिएको थियो। सुरुवातमा यो एउटा सानो स्वास्थ्य चौकीको रूपमा थियो, तर स्थानीय र सरकारी प्रयासले यो अस्पतालमा विस्तार हुन पुग्यो।
अब्बल मानेको तर एकदम सङ्ख्याको देशभरिको जनशक्तिको हिसाबले पनि कम मानेको, दुर्लभ मानेको सेवा हामीले विस्तार गऱ्यौँ। यहाँ एकदम ऊ भयो। त्यस पश्चात हामीले त्यो ऊ गरिसकेपछि त्यो वर्षबाट हामीले एकदम सर्पदंश, यो तराई क्षेत्र भएको एकदम विषालु सर्पहरू भेटिने र बर्खायाममा गर्मीयाम बढेसँगै विषालु सर्पले चाहिँ प्रत्येक वर्ष 8-9 जना 7-8 जना चाहिँ बिरामीहरू मर्ने गरिन्थ्यो। यो आर्मी ब्यारेकहरूमा मात्रै सेवा चाहिँ हुन्थ्यो। हामीले टिकापुर अस्पतालमा हाम्रो जनशक्ति हामीले त्यसपछि हामीले तयार भयो, मेडिसिन हुनुहुन्थ्यो, हामीले चाहिँ तत्काल चाहिँ हामीले सर्पदंशको उपचार गऱ्यौँ। 100% अहिलेसम्म हामीले यो 2 वर्षमा हामीले 19-20 जना चाहिँ एकदम मृत्युवरण सदैव गर्नुपर्ने जुन एकदम कम चाहिँ सम्भावना रहन्छ जीवित रहने, ती सबै हामीले 100% सेवा दिइरहेका छौँ।
टिकापुरका बासिन्दा पहिले बिरामी पर्दा धनगढी वा नेपालगञ्ज जानु पर्थ्यो। अहिले भने जटिल किसिमका बिरामीको पनि टिकापुरमै उपचार हुन थालेको छ। टिकापुर अस्पताल केवल स्वास्थ्य सेवा दिने संस्था मात्रै होइन, यो यहाँका नागरिकहरूको विश्वास र आशाको केन्द्र पनि हो। यसलाई अझ सुदृढ र प्रभावकारी बनाउने प्रत्येक नागरिकहरूको जिम्मेवारी पनि हो।
विगतको टिकापुर अस्पतालले दिएका सेवाहरू भन्दा हाल यो टिकापुर अस्पताल विभिन्न विशेषज्ञ सेवासहित निःशुल्क औषधि लगायतका सम्पूर्ण सेवाहरू विस्तार भएको छ, जसमा हामी सेवाग्राहीहरूले पनि टाढा टाढा जानुपर्ने, नेपालगञ्ज, लखनऊ जस्ता ठाउँमा जानुपर्ने सेवाहरू सबै यहाँ सुरु भएको छ। विशेष गरिकन अझ यो हड्डी सम्बन्धी एकदमै ठुलो समस्याको रूपमा रहेको थियो। यो चाहिँ यहीँ चाहिँ टिकापुरले सुरु गरेको छ। त्यसै गरी आइसियु, एनसियु पनि सुरु गरेको हुनाले हामी सबैलाई टाढा जानुपर्ने झन्झट, आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई पनि यहाँ सेवा लिन सजिलो भएको छ। त्यसै गरी बिमा सेवाग्राहीहरूका लागि पनि एकदमै सजिलो भएको छ।
यहाँ ओपिडी, इमर्जेन्सी सेवा, नवजात शिशु हेरचाह, प्रसुति सेवा, खोप कार्यक्रम र अन्य विशेषज्ञ सहितका सेवाहरू उपलब्ध छन्। विशेष गरी ग्रामीण क्षेत्रका जनताका लागि यो अस्पताल जीवन रक्षक बन्न पुगेको छ।
विशेषज्ञ चिकित्सकको टोलीले अत्याधुनिक उपकरणहरूको प्रयोग गरेर हाड जोर्नीका जटिल समस्याहरूको उपचार गर्दै आइरहेका छन्। अस्पतालमा विशेषज्ञ सेवाको वृद्धि र उच्चतम हाड जोर्नी उपचारले यहाँका बिरामीहरूको जीवनमा नयाँ आशा र उज्यालो थपिदिएको छ।
डाक्टर रेमकुमार राई आइसकेपछि सबै चिज हाम्रो टिकापुरमै तपाईँको गर्न सुरु गरियो। त्यस पछाडि 2021मा म जोइन गरेँ। त्यस पछाडि मैले जोइन गरिसक्दा पनि डाक्टर रेमकुमार राईको साथमा उहाँसँग काम गर्दा धेरै कुरा सिक्न पाएँ मैले। र त्यस पछाडि अब डाक्टर साहबकै पहलमा विभिन्न तपाईँका विभागका डाक्टर साहबहरू पनि धेरै थपिनुभयो। अहिले हामी लगभग 18 जना कन्सल्टेन्ट छौँ, 9 जना हामी मेडिकल अफिसरजना छन् है। त्यस्तै तपाईँको अब सुविधाहरू पनि एकदम बढेको छ। हेर्नु, पुरानो तुलनामा हामीसँग बाल रोगका विशेषज्ञहरू छन्, तपाईँका स्त्री रोग विशेषज्ञहरू छन्, त्यस पछाडि सर्जनहरू छन्। अनि अहिले भएन, अहिले अझ रिसेन्टली तपाईँको डायलासिस सुरु गर्नु भएको छ। जे होस्, यो टिकापुरको मैले भन्दा विगत 5-7 वर्षमा स्वास्थ्य क्षेत्रमा चाहिँ कायापलट भएकै हो।
अस्पतालमा दैनिक औसत 300 देखि 500 बिरामीहरूको उपचार हुँदै आएको छ। पर्याप्त विशेषज्ञ चिकित्सक र उपकरणहरूको अभावमै पनि अस्पतालले प्रवाह गरिरहेको सेवाको गुणस्तर भने निकै उत्कृष्ट छ। बिरामीको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। यसलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्छ।
अहिले हाम्रो बिरामीको चाप चाहिँ अलिक बढी नै छ। लगभग हाम्रो ओपिडीमा मात्रै दिनको 150देखि 200जना बिरामी जस्तो आउनुहुन्छ। हामी आइसकेपछि सुरु गरेको भनेको नयाँ हामीले गरेको डायलिसिसहरू सुरु गऱ्यौँ। अरू चाहिँ समस्याहरू, समस्या सँगसँगै उपायहरू पनि निकाल्दै समस्याको बावजुद गरि नै रहेको छौँ। जति सकिन्छ त्यति बिरामीलाई सक्दो सुविधा दिउँ भन्ने कोसिसमा लागिरहेछौँ हामी।
टिकापुर अस्पतालमा बायोमेडिकल सेवा पनि उपलब्ध छ। यसबाट उन्नत परीक्षण र निदान, समयको बचत, अधिक सुरक्षित उपचार, समुदायको स्वास्थ्यमा सुधार, विशेषज्ञ उपचारको सुविधासँगै स्वास्थ्य सेवा पहुँचमा वृद्धि भइरहेको छ। बायोमेडिकल सेवाले अस्पतालको सामग्री र संरचनात्मक समृद्धि मात्रै नभई समुदायको जीवन अनि स्वास्थ्यको गुणस्तरमा पनि सुधार ल्याउन थालेको छ।
यसको मेन काम भनेको हाम्रो चाहिँ हस्पिटलमा भएको कुनै पनि सबै मेसिनहरू, डिभाइसहरूलाई चाहिँ फङ्सनिङमा राख्ने काम चाहिँ हाम्रो हुन्छ। त्यसलाई रिपेयर गरेर हुन्छ कि अनि कुन तरिकाले हुन्छ त्यसलाई चाहिँ फङ्सनिङमा राख्ने काम चाहिँ हामी गर्छौँ। अब यो नहुँदाखेरि चाहिँ हजुरको समस्या चाहिँ बोलाएको बेला सपासको मान्छे नभेटिन सक्छ, नआउन सक्छ, उनीहरूको पनि अरू ठाउँमा काम हुनसक्छ अनि त्यसको कारणले यहाँको कामहरू सेवाहरू ठप्प हुनसक्छ। त्यही भएर हामीले चाहिँ अब यस हस्पिटलमै रहेर अन the time अनि फङ्सनहरू मेसिनलाई चाहिँ फङ्सनिङमा राख्ने काम गर्छौँ हामी चाहिँ।
लामो प्रतीक्षापछि 2081 साल असार 31 गते टिकापुर अस्पतालमा हेमोडायलाइसिस सेवा सुरु भएको छ। अस्पतालमा डायलाइसिस सेवा सुरु भएपछि यहाँका बिरामीहरू धनगढी र नेपालगञ्ज पुग्नुपर्ने बाध्यता हटेको छ।
पहिला मैले फर्स्टचोटि डायलिसिस गर्दाखेरि त्यहाँ लखनऊ विवेकानन्द हस्पिटलमा लगेँ। त्यसपछि त्यहाँबाट आएर धनगढी नवजीवनमा, अनि पछि फेरि त्यो पाला नम्बर निकालेपछि यहाँ त्यो सिटी अस्पतालमा धनगढी, त्यसपछि त्यहाँ साउनको 3 गतिदेखि यता टिकापुर गराएको यहाँ डायलिसिस।
हाम्रो टिकापुरमा डायलाइसिस सुरु भएको भन्न पर्दा चाहिँ 2081 साल असार महिनाको 30 गतेबाट चाहिँ हामीले एउटा बिरामीकोबाट चाहिँ डायलाइसिस हाम्रो कस्तो हुन्छ परीक्षण जस्तै गरेर सुरुवात गरेका थियौँ। सुरुमा चाहिँ हामीले एक हप्तासम्म दिनमा एउटा बिरामीबाट सुरु गरेसँगै अहिले चाहिँ दिनमा 2जना बिरामी अनि एक दिनमा चाहिँ 3जना बिरामी गर्दै गरिरहेको छौँ। धनगढी गराइराख्नु भएको छ, उहाँहरू आउनुहुन्छ फलोअपमा, हामीसँग बुझिराख्नु भएको छ कि के छ पालोहरू कस्तो छ, हामीहरू आउन सक्छौँ कि नै भन्ने कुराहरू सधैँ नै आइराख्नु भएको छ। अनि यता चाहिँ इमर्जेन्सी केसहरू पनि आउनुहुन्छ, हामीले डायलाइसिस गर्न पाऊँ भनेर।
डायलाइसिस सेवालाई थप गुणस्तरीय बनाउन अस्पतालले उपकरण र दक्ष जनशक्ति व्यवस्थापनमा ध्यान दिएको छ। सेवालाई सहज र सर्वसुलभ बनाउन कर्मचारीलाई तालिमसँगै विशेषज्ञ सेवा थप्न प्रयास भइरहेको छ।
तर यहाँका जनरल वार्डमा भीडभाड र शय्याको कमीले बिरामीहरूको उपचारमा ढिलाइ भइरहेको गुनासो पनि छ। अस्पतालको सीमित वेटिङ एरिया र प्रशिक्षित स्वास्थ्य कर्मीको अभावले गर्दा बिरामीहरूको उपचारमा सहजता केही कम हो कि जस्तो लाग्छ। अस्पतालमा बजेट अभाव र साधनहरूको कमीका कारण जनरल वार्ड र अन्य सेवा सुविधाहरूमा सुधार ल्याउन आवश्यक छ। यद्यपि जनरल वार्डको क्षमता वृद्धि र थप स्वास्थ्य कर्मीको भर्तीबाट अस्पतालको सेवालाई सुधार गर्ने प्रयास व्यवस्थापन पक्षले जारी राखेको छ।
हाम्रो दिनमा कति धेरैजना बिरामीहरू फर्काउनु पर्ने अवस्था हुन्छ बेड छैन भनेर। त्यसले गर्दाखेरि हामीले आफ्नो काममा त्यति सन्तोषजनक रूपमा काम गर्न सकिरहेको छैनौँ। अहिले दिएको सेवाहरूमा त्यति सन्तोष छैन, किनभने अब डाक्टर साहबहरूले बाहिर बिरामी हेर्नुहुन्छ, अपरेसन गर्नुहुन्छ, अनि बिरामी यहाँ पठाउनुहुन्छ, यहाँ हामीले चाहिँ राख्न नसकेर फर्काउनु पर्ने अवस्था हुन्छ। अहिले पनि एउटा बिरामी झगडा गर्दै गए, अब म 7 दिनदेखि यहाँ घुमिरहेको छु, अहिलेसम्म मलाई बेड पाइएन भनेर। अब हामीले फेरि प्रायोरिटीको आधारमा राख्नुपर्ने हुन्छ, बिरामीको अवस्था हेरेर कुन बिरामी सिरियस छ, कुन बिरामीलाई पहिला प्राथमिकता दिनुपर्ने हो, त्यसको आधारमा हामीले गर्छौँ। तर यो कुराहरू चाहिँ उहाँहरूलाई, अब उहाँहरू त बिरामीहरूको लागि आफ्नो लागि आफू एकजना मात्रै हुनुहुन्छ नि, हाम्रो लागि त सबैजना बिरामी होइन। त्यसले गर्दाखेरि हामीलाई यो ब्यालेन्स मिलाउन अलिक गाह्रो भइरहेछ म्यानेजमेन्ट गर्नलाई।
विगतको र अहिलेको अवस्था हेर्ने हो भने आजको टिकापुर अस्पताल निकै परिवर्तन भएको छ। अहिले टिकापुर अस्पतालमा निशुल्क औषधि वितरण र हाड जोर्नी लगायतका विशेषज्ञ चिकित्सक सेवा जस्ता योजनाहरूले बिरामीको उपचारमा उल्लेखनीय सुधार ल्याएको छ। यहाँका स्वास्थ्य कर्मीहरूले उच्चतम स्तरको अर्थोपेडिक सेवा र सर्जरी उपलब्ध गराउँदै बिरामीहरूलाई नयाँ जीवन दिइराखेका छन्। अस्पतालबाट प्रवाह भइरहेको सेवाप्रति सेवाग्राही खुसी मात्रै होइन, उत्तिकै सन्तुष्टि पनि छन्।
यहाँ मलाई सबभन्दा राम्रो लागेको कुरा के हो भनेपछि ज्येष्ठ नागरिकका लागि चाहिँ तपाईँको शनिबारको दिनमा चाहिँ सेवा चाहिँ छ। यो हस्पिटलमा चाहिँ ज्येष्ठ नागरिकहरू जो अघि पछि उनीहरूलाई चाहिँ लाइनमा लाग्न चाहिँ गाह्रो चाहिँ हुन्छ, अनि यहाँ अघि पछि चेक गर्न चाहिँ गाह्रो चाहिँ हुन्छ। ज्येष्ठ नागरिकका लागि चाहिँ हरेक शनिबार हाम्रो यो 10 देखि चाहिँ 12 बजी चाहिँ अस्पताल चाहिँ सञ्चालन हुन्छ। त्यो एकदम राम्रो चाहिँ दिएको चाहिँ छ, अरू अस्पतालले दिएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
उपचारका लागि विशेषज्ञ चिकित्सक सेवा अन्तर्गत टिकापुर अस्पतालमा हाड जोर्नी विशेषज्ञ, स्त्री रोग विशेषज्ञ, बाल रोग विशेषज्ञ, नाक कान घाँटी रोग विशेषज्ञ, जनरल फिजिसियनको सेवा, सर्जनद्वारा विभिन्न किसिमका अपरेसन सेवा, मृगौलाका बिरामीका लागि डायलाइसिस सेवा, रेडियोलोजिस्ट सेवा, दन्तरोग सेवा, मनोचिकित्सक सेवा, गम्भीर बिरामीका लागि आइसियु, एचडियु, सिइओएनसी र बाल बालिकाका लागि एनआइसियु सेवा, फिजियोथेरापी रोग पहिचानका लागि प्रयोगशाला सेवा, इन्डोस्कोपी, भिडियो एक्सरे, एक्सरे लगायतका सेवाहरू उपलब्ध छन्।
पहिलो 1 महिनाको बच्चाको लागि चाहिँ जुन छ नि एसएनसी भन्ने हामीले चाहिँ सञ्चालनमा ल्यायौँ। त्यसपछिबाट बच्चाको वार्ड छुट्टै सञ्चालनमा लिएर आयौँ, पिडियाट्रिक वार्ड। त्यसपछिबाट चाहिँ के अरे एचडियुमा पनि हामीले चाहिँ हाई रिस्क बेबीहरू तिनलाई चाहिँ एचडियुमा राखेर चाहिँ होइन, पिआइसियु त भन्न मिल्दैन तर हल्का एचडियु टाइपकोमा चाहिँ हामीले चाहिँ थप सुविधाहरू गर्दै चाहिँ अहिलेसम्म यहाँ अगाडि यति बढेको हो हजुरको।
पिनासको समस्या, एलर्जीको समस्या पनि धेरैमै छ। अनि घाँटीमा पनि एलर्जीले गर्दा घाँटीमा पनि समस्या परेर आउनु भएको, त्यो बाहेक चाहिँ अब ग्यास्ट्रिकले गर्दा पनि घाँटीमा समस्या भएको, अथवा धेरै घाँटीमा अथवा त्यो कान अगाडि वरिपरि त्यो गिर्खाहरू भएर डल्लाहरू भएर आएको पनि पेसेन्टहरू धेरै छन्। र त्यो पेसेन्टलाई पनि हामीले आफूले भनौँ न कन्जर्भेटिभ म्यानेजमेन्ट जति सकिन्छ त्यो गरिरहेछौँ। त्यो बाहेक माइनर सर्जिकल प्रोसिजरहरू पनि गरिरहेकै छौँ होइन। अब कान नाकमा बच्चाहरूको त्यो फरेन बडी अड्केर आएकोलाई पनि हामीले उपचार गरिरहेछौँ।
यी सेवा बाहेकका अन्य सेवामा स्वास्थ्य बीमा सेवा, फार्मासिस्टबाट फार्मेसी सेवा 24 घण्टा, इमर्जेन्सी सेवा, एम्बुलेन्स सेवा, शववाहन सेवा, हिंसा पीडितहरूका लागि ओसीएमसी सेवा, 12 लक्षित समूहलाई निशुल्क स्वास्थ्य सेवा, सामाजिक सेवा इकाइ, जनस्वास्थ्यतर्फ सुरक्षित मातृत्व सेवा, खोप सेवा, एआरटी सेवा, टिभी लेप्रोसी जिन एक्सपर्ट सेवा, अक्सिजन सेवा, मर्सरी सेवा, फोहोर सरसफाई सेवा अस्पतालमा प्रवाह भइराखेका छन्।
अस्पताललाई वर्तमान अवस्थामा पुर्याउन समुदायको योगदान निकै अतुलनीय छ। स्थानीय बासिन्दाहरूले आर्थिक सहयोग, श्रमदान र जनसहभागिता मार्फत यो अस्पताललाई आफ्नो बनाउन सफल भएका छन्। तर सबै कुरा सहज भने छैन। स्रोत साधनको अभाव, जनशक्तिको कमी र अत्याधिक बिरामीहरूको चापले अस्पतालले दैनिक रूपमा चुनौतीहरूको सामना गर्नुपर्छ।
हामीले यो टिकापुर अस्पतालमा आफूले सक्ने जति प्रयास गरेका छौँ, किनभने अहिलेको जो आवश्यकता छ बिरामीहरूको, त्यो आवश्यकता अनुसार नै, जनताहरूको आवश्यकता अनुसार नै हामीले आफूले सक्ने जति व्यवस्थापन समितिले र अस्पतालको कर्मचारीहरूले मिलेर हामीले आवश्यकता अनुसार र माग अनुसार, जनताको माग अनुसार हामीले के भन्छन् यो सरोकारवालाहरूसँग सबैसँग समन्वय गरेर हामीले काम गरिरहेका छौँ।
यहाँ चिकित्सक र स्वास्थ्य कर्मीको अथक प्रयासले धेरै जीवन बचाएको छ। आस मारेर निराश हुँदै अस्पताल पुगेकाहरू पनि गुणस्तरीय स्वास्थ्य उपचार पाए पश्चात खुसीका आँसु झार्दै नयाँ जीवन जिउने सपना बोकेर घर फर्किन्छन्।
यहाँ यो टिकापुर अस्पतालमा दूरबीनको सहायताले एसिएल र एलसिएलको अपरेसन राम्रो गरिदिनु भयो। अन्य ठाउँमा यो टिकापुर जस्तो ठाउँमा यो एलसिएल र आइसिएल र एलसिएलको दूरबीनको सहायताले अपरेसन भयो। म धेरै खुसी छु सर त्यसमा।
हाल मेसु डाक्टर राई वरिष्ठ कन्सल्टेन्ट अर्थोपेडिक सर्जनको नेतृत्वमा हाड जोर्नी जटिल शल्यक्रियाहरू समेत हुँदै आएको छ। अस्पताल स्तर उन्नति भए पश्चात कुल 59 जनाको दरबन्दी कायम भए पनि संरचना अनुसार दरबन्दी विशेषज्ञ डाक्टरको जनशक्ति कमी भएकाले अस्पताल व्यवस्थापन समितिको स्रोतबाट स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरू करार सेवामा लिई निरन्तर सेवा प्रवाह भइराखेको छ।
हाम्रो अस्पतालमा सेवाग्राहीको सङ्ख्या अत्यधिक धेरै छ। जस्तै हाम्रो वरिपरिका गाउँपालिका, नगरपालिका लगायत लुम्बिनी प्रदेशको राजापुर नगरपालिकाका बिरामीहरू पनि यहाँ नै सेवा लिन आइराख्नु भएको छ। अनि अब हाम्रो लगत्तै भर्खर मात्रै हाम्रो 17 जना कन्सल्टेन्ट डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले विशेषज्ञ सेवा दिइराख्नु भएको छ। त्यसै गरी 9 जना मेडिकल अफिसर र 2 जना डेन्टल सर्जन हुनुहुन्छ।
टिकापुर अस्पतालले भविष्यमा थप सेवा विस्तार गर्ने योजना बनाएको छ। डिजिटल प्रणाली, विशेषज्ञ चिकित्सकहरूको व्यवस्थापन र समुदायसँगको सहकार्य मार्फत यसलाई क्षेत्रीय स्वास्थ्य केन्द्रको रूपमा विकास गर्ने लक्ष्य छ। चुनौतीहरूको समाधान गर्न अस्पतालले सामुदायिक स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्दै, रिफरल प्रणालीलाई सुदृढ गर्दै र सहकार्यमा आधारित विकासका योजनाहरू अगाडि बढाएको छ। टिकापुर अस्पतालले थप स्रोतहरूको व्यवस्था गर्दै समुदायको स्वास्थ्य आवश्यकता पूरा गर्न प्रयासरत छ। यसले गुणस्तरीय सेवा हरेक नागरिकको पहुँचमा पुर्याउने लक्ष्य राखेको छ।
विशेषज्ञ सेवाहरूको कुरा गर्दाखेरि चाहिँ विगतमा नभएको हाम्रो ENT सेवा होइन, अब हामीले सुरुमा त हाम्रो निरन्तर थियो साइकियाट्री सेवा, यस्ता सेवाहरू पनि थियो भने अब हामीले अरू अन्य सेवाहरू, चर्मरोगका सेवाहरू, विशेषज्ञ सेवाहरू थप गर्ने हामीले योजना बनाएका छौँ। तर अब हामीसँग सेवाहरू अहिले हाललाई यसो देखिए पनि यतिलाई कायम गर्नलाई पनि यी विशेषज्ञ सेवाहरू दिगो बनाउन हामीलाई ठुलो चुनौती छ। विशेषज्ञ चिकित्सकहरूलाई यहाँनिर सर्वप्रथम यहाँ ल्याउन नै गाह्रो छ, उहाँहरूलाई विश्वास दिलाउन नै गाह्रो हुन्छ। किनभने विगतमा पनि केही चाहिँ विभिन्न अप्रिय घटनाहरू यहाँ घटेको हुनाले, टिकापुरमा घटेको हुनाले थाहा नपाएका मानिसहरू यहाँ लरतर आउनु खोज्नुहुन्न। त्यसकारण अब उहाँ आइसकेपछि पनि उहाँहरूले सोचेको जस्तो चाहिँ सुविधा पाउनु भएन भने उहाँहरू चाहिँ फर्केर जानुहुन्छ। त्यसैले हामीलाई ठुलो चुनौती छ। अस्पतालले अब विगतमा भन्दा त अहिले धेरै आम्दानी छ, किनभने जति धेरै बिरामी आउनुभयो बिमाबाट हामीलाई त्यति नै बढी आम्दानी हुने हो होइन। हाम्रो चाहिँ अब यो बिमाकै औषधिहरू पनि अहिले धेरैजसो औषधिहरू 95% औषधिहरू पाएका छौँ, पाउनुभएको छ बिरामीहरूले, किनभने हाम्रोमा अहिले धेरै सुधार भएको एकदम सुदृढ फार्मेसीको सेवाको व्यवस्था भइसकेको छ होइन। त्यसकारण अब हाम्रो चुनौती चाहिँ हामीले सामना गर्दै अगाडि बढिरहेका छौँ। हामीले विभिन्न उपाय लाउँदै विशेषज्ञ चिकित्सकहरूलाई कसरी यहाँ टिकाउने भन्दै उहाँहरूलाई त्यो व्यवस्थापन समितिले विभिन्न उहाँहरूको चाहिँ हितमा निर्णय गर्दै यसरी चाहिँ हामीले विशेषज्ञ सेवाहरू टिकाइरहेका छौँ।
टिकापुर अस्पताल जहाँ सेवा मात्रै होइन, जीवनको पुनर्जन्म हुन्छ। यो टिकापुर अस्पतालको गर्व हो। अस्पतालले सीमित स्रोत साधन, भीडभाड भएका सुविधाहरू र विशेषज्ञ कर्मचारीको अभाव जस्ता ठूला चुनौतीहरू सामना गरिरहेको छ। तर पनि बढ्दो बिरामीको संख्याको व्यवस्थापन गर्न हालको पूर्वाधार पर्याप्त नहुँदा नहुँदै पनि आफ्नो जिम्मेवारीबाट कति पनि पछाडि हटेको छैन। थप शय्या र उन्नत उपकरणहरूको आवश्यकता औँल्याउँदै त्यसतर्फ अगाडि बढिरहेको छ। यद्यपि यी चुनौतीहरूको सामना गर्न अस्पतालले सामुदायिक आउटरिच कार्यक्रमहरू सुरु गरेको छ, रिफरल प्रणालीलाई विस्तार गरेको छ र सेवा सुधार गर्न विभिन्न संस्थाहरूसँग साझेदारी गरेको छ। टिकापुर अस्पताललाई प्रादेशिक अस्पताल बनाउन अहिलेको व्यवस्थापन समितिले अथक प्रयास गरिरहेको छ।
अहिले हामीले प्रदेशको नमुना चाहिँ देशभरिको नमुनै फार्मेसीभित्र हाम्रो चाहिँ इङ्गित गरेको छ नेपाल स्वास्थ्य सेवा विभागले। यसरी हामीले त्यसपछि हामीले अहिले चाहिँ पछिल्लो चरणमा एकदम देशभरि अहिले दुर्लभ मानिएको यो क्षेत्रमा, ग्रामीण क्षेत्रमा रेडियोलोजिस्ट सेवा जुन सिटी स्क्यान अब भयो भने त्यो सञ्चालन गर्नका लागि आवश्यक जनशक्ति, अल्ट्रासाउन्ड लगायतका सिटी स्क्यान गर्नका लागि त्यो पुर्याउनका लागि हामी रेडियोलोजिस्ट एकजना छात्रवृत्ति करारमा ल्यायौँ। यसरी हामीले सेवा विस्तार गऱ्यौँ। अहिले हामीले 4-5 जना विशेषज्ञ केही सीमित सेवाबाट नेपाल सरकारले तोकेको विशेषज्ञता प्राप्त चिकित्सक, जुन विशेषज्ञ सेवा भन्छौँ, विशिष्टकृत सेवा भन्छौँ, त्यो 17 जना चाहिँ अहिले हामीसँग रहेका छन्। विशेषकृत सेवा, विशेषज्ञ सेवा त्यति छ। लगभग 3 दर्जन हामीले विशेषज्ञ इङ्गितमा चाहिँ हामीले सेवा 10 प्रकारका विशेषज्ञ सेवा प्रवाह गर्छौँ र कार्यक्रमहरू सबै 30 प्रकारका विशेषज्ञ चाहिँ हामीले 3 दर्जन लगभग बराबरको चाहिँ सेवा प्रवाह गर्छौँ।
भौतिक संरचनाको अभाव, दक्ष जनशक्तिको कमी, पर्याप्त बजेटको अभाव, औषधि र उपकरणहरूको अभाव जस्ता समस्या अनि चुनौतीहरूको सामना टिकापुर अस्पतालले झेल्नु परेको छ। अथाह चुनौतीका बीच पनि सरकारले स्वास्थ्य क्षेत्रमा लगानी बढाउँदै गएको छ। नयाँ अस्पतालहरूको निर्माण, प्रविधिको प्रयोग, स्वास्थ्यकर्मीहरूको तालिम जस्ता कार्यक्रमहरूले स्वास्थ्य सेवाको गुणस्तरमा सुधार ल्याउने अपेक्षा गरिएको छ।
टिकापुर अस्पतालमा पेसेन्टको चाप चाहिँ यो सेती हस्पिटलभन्दा पछि ज्यादा भएको हस्पिटल हो। त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने दिशामा हामी छौँ। टिकापुर अस्पतालमा सेवा विस्तार गर्ने सँगसँगै त्यसलाई चाहिँ साधन सम्पन्न बनाउने, गुणस्तरीय सेवा दिने विषयमा हामी चाहिँ लागेका छौँ। यसपालि म आइसकेपछि टिकापुर हस्पिटलका लागि सिटी स्क्यान लगायतका उपकरणको व्यवस्थापनका लागि पनि हामीले बजेट एलोकेट गरेका छौँ। र अरू थप अब आगामी दिनमा पनि अब विशेष मैले जिम्मेवारी प्राप्त गरेपछि स्वास्थ्य क्षेत्रमा केही सुधार गर्ने, हाम्रो चाहिँ मन्त्रालयको सामाजिक विकास मन्त्रालय भनेको धेरै क्षेत्रहरू छन्। श्रम रोजगार छ, युवा खेलकुद छ, स्वास्थ्य छ, शिक्षा छ, समाज कल्याणको क्षेत्र छ। त्यो क्षेत्र धेरै क्षेत्रहरू भए पनि विशेष फोकस चाहिँ स्वास्थ्यलाई केही आफ्नो कार्यकालमा स्वास्थ्यलाई केही सुधार गर्नुपर्छ भन्ने दिशामा म लागेको छु।
अस्पताल प्रशासन र व्यवस्थापन समितिको कुशल नेतृत्व, स्वास्थ्यकर्मीहरूको अथक प्रयास र समुदायको योगदानले यो अस्पताललाई प्रगति र सुधारको बाटोमा अग्रसर बनाएको देखिन्छ। अथाह चुनौतीका बावजुद पनि अस्पतालले आफ्नो मिसनलाई निरन्तर अघि बढाउँदै गुणस्तरीय स्वास्थ्य सेवा हरेक नागरिकहरूको पहुँचमा पुर्याउने लक्ष्य राखेको छ। टिकापुर अस्पताल जहाँ जीवनको पुनर्जन्म हुन्छ, जहाँ आशा र सेवा मिलेर बिरामीलाई नयाँ जिन्दगी दिइन्छ। अस्पताल जीवन र मृत्युको लडाईँको मैदान। यहाँ हरेक घडी, हरेक क्षण सङ्घर्षको क्षण हो, जहाँ जीवनको लडाईँ र मृत्युको निकटता एकैसाथ अनुभूति गरिन्छ। अस्पताल एक अदृश्य युद्धभूमि हो, जहाँ हिम्मत, आशा र सङ्घर्षको लडाईँ चल्छ। यहाँ प्रेम र समर्पणले जीवनको गहिरा छायाहरूलाई उज्यालो बनाउँछ। एक कदम अगाडि बढ्दा जीवनको जित पर्याप्त हुन्छ र त्यसै क्रममा मृत्युको हार स्वीकार पनि गर्न बाध्य हुनुपर्छ। यहाँका स्वास्थ्यकर्मीहरू जीवन र मृत्युको बीचको लडाईँमा आफ्नो सम्पूर्ण शक्ति र समर्पणका साथ सङ्घर्ष गरिरहेका हुन्छन्। अस्पतालको स्तरोन्नति, थप विशेषज्ञ चिकित्सकहरू, आधुनिक उपकरण र सम्पर्क मार्गदर्शनका लागि सरकारको गम्भीर ध्यान आवश्यक छ, जसले गर्दा स्मार्ट उपचार र समाजका प्रत्येक नागरिकको जीवनको रक्षा गर्न सकिन्छ। यहाँका चिकित्सक र नर्सहरूको प्रयास मात्रै पर्याप्त छैन, राज्यको नेतृत्व र आर्थिक सहायता पनि समान रूपमा आवश्यक छ।